साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ। हिजो राति मध्यरातमा नेपालका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएको छ। कंग्रेसका तर्फबाट रमेश लेखक र नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल लगायतका नेताहरूले मध्यरातमा सहमति पत्र तयार पारे र त्यो पत्र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई देखाइसकेपछि एक किसिमको सहमति जुटेको छ। पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र दोस्रो चरणमा अर्थात् निर्वाचनको पूर्व सन्ध्यासम्म नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी एक किसिमको सहमति भएको छ। बीचमा भएको राजनैतिक अस्थिरता, उलटपुलट र उथलपुथलले आज जनताले अब यी दुई ठूला घटकहरू एक ठाउँमा उभिँदाखेरि मुलुकले स्थायित्व पाउला त? लामो समयपछि आक्रान्त रहेका जनताहरूले अब चाहिँ अलिकति राहतको महसुस र स्थिर सरकार रहेको कल्पना गर्न सक्छन् त भन्ने धेरै प्रश्नहरूका बीचमा आज हामी बहस गर्दैछौँ। र यति बेला यी दुई ठूला पार्टीहरूले सकेसम्म दुई तिहाई नजिक पुगेर दुई तिहाईको सरकार निर्माण गरेर संविधानमा समेत संशोधन गर्नुपर्ने पाटाहरूमा समेत संशोधन गरेर अहिलेको यो व्यवस्थालाई अझ रिफाइन गरेर अझ चुस्त बनाएर अगाडि बढ्ने गरी चाहिँ जुन किसिमको एग्रिमेन्ट भएको छ, यो अनपेक्षित रूपमा एक्कासी भएको यो सहमति कहिलेसम्म जान्छ? यो अब आउने 2084सम्म यही सहमति अगाडि बढ्छ? दुई दलबीच त्यो खालको जेन्टलमेन एग्रिमेन्ट भएको हो, यो कतिको दिगो हुन्छ लगायतका फेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति नेकपा एमालेका नेता, नेकपा एमालेमा प्रमुख सचेतकको समेत भूमिका निर्वाह गरिसक्नुभएका पूर्व सांसद संविधान सभा सदस्य विशाल भट्टराई मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद केनजी।
अब सुरुवातमा कतिपयले यसलाई अनपेक्षित रूपमा अझै पनि यो सपनामा हो कि विपनामा हो भन्ने छ।
हजुर,
सत्ता पक्षकै केही सांसदहरूसँग कुरा गर्दै गर्दा र केही व्यक्तिहरू विश्लेषकसँग कुरा गर्दै गर्दा कङ्ग्रेससँग सत्ता सहकार्यमा सहमति जुट्यो, यो कसरी जुट्यो र अहिलेको अवस्थामा चाहिँ यो अपरिहार्य थियो या थिएन, यो यतैबाट हामी सुरुवात गरौँ।
सुरुवातमै के भनौँ भने लामो समयदेखि नेपाली जनताको र आम जनताको, आम मान्छेहरूको के भनाइ थियो भने मुलुकमा लामो अस्थिरता भयो, यो अस्थिरताको दुष्चक्रबाट देशले उन्मुक्ति पाउनुपर्छ, देशले स्थायित्व, विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ, आम मान्छेहरूको त्यो माग थियो। र खास गरी यो अत्यन्त अराजक खालको अस्थिरतालाई अन्त्य गरेर स्थायित्वतर्फको यात्रामा नेपाली काङ्ग्रेस र एमाले जस्ता ठुला पार्टीहरू मिलिदिए हुन्थ्यो भन्ने मान्छेहरूको चाहना थियो र धेरैपल्ट यस्ता प्रयासहरू आन्तरिक रूपमा भइरहेकै थिए। खास गरी 32 सिट आएको छ, अझ प्रत्यक्षमा त 18 सिट जितेको छ, तर अब चाहिँ प्रधानमन्त्री चाहिँ वरिपरि त्यहीँ घुम्या घुमै छ, ठुला पार्टीहरू हेरे हेरै छन्, एक किसिमको रमिता जस्तो भइरहेको पनि थियो। र मुख्य गरी व्यावसायिक मान्छेहरू जो वास्तवमा आफ्नो व्यवसाय डुबेर निराश थिए, ती मान्छेहरू कुनै न कुनै रूपमा देशको स्थायित्व भइदिए हुन्थ्यो भन्ने चाहना राख्थे। त्यो सबै चिन्तालाई हेरेर अलिकति वार्ता संवाद त अनौपचारिक रूपमा भइरहेको थियो। एमालेको त पहिल्यै प्रस्ताव थियो, तर नेपाली काङ्ग्रेसले त्यसलाई सुन्न मानिरहेको थिएन, किनभने नेपाली काङ्ग्रेसले एमालेलाई अलिकति प्रतिस्पर्धी, अलिक कडै प्रतिस्पर्धीको रूपमा मान्ने, सिधासिधी एमालेसँग टक्कर गर्न सक्दिनँ कि भन्ने एउटा हीन ग्रन्थीले काम गरिरहेको थियो काङ्ग्रेसमा, जसले गर्दाखेरि चाहिँ 32 सिटले यता र उता घुमाइरहेको अवस्था थियो।
हो,
हामीसँग जादु छ, हामी जे पनि गर्न सक्छौँ भन्ने टाइपको आइरहेको थियो।
जादु नम्बर 6 हो।
यस्तो बेलामा चाहिँ अलिकति यो संवादले अलि सार्थकता पाएको मात्रै हो, अहिले कुरा त अगाडिदेखि नै भइरहेको थियो।
अब एउटा कुरा नि, जस्तो 2072 सालको संविधान जारी गर्नु पूर्वको सन्ध्यामा जसरी नेपालका दलहरू राष्ट्रिय एकताका रूपमा एकीकृत बने। यो रियर मात्रामा मात्रै नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेको भेटिन्छ लामो इतिहासको नेपालको राजनीतिमा। अब यो अवस्थामा चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो मिलनले, यो सत्ता सहकार्यले समझदारी पत्रमा मध्यरातमा हस्ताक्षर भइसकेको छ, जहाँ चाहिँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, यताबाट रमेश लेखक लगायतहरूले चाहिँ सहमति पत्र तयार पारिसकेका छन्। अब यो आजको दिनको अपरिहार्यता थियो कि थिएन? यो चाहिँ निर्माण हुनुमा, यो गठबन्धन निर्माण हुनुमा चाहिँ यसको मुख्य उद्देश्य, यसको लक्ष्य के हो भन्ने एउटा आम प्रश्न छ।
मुख्य कुरा के हो भने इतिहासतिर अलिकति फर्केर हेर्दाखेरि 2007 सालमा परिवर्तन ल्याउन काङ्ग्रेस र कम्युनिस्टहरू मिलेकै हो। त्यो बेला पनि राणा शासनको अन्त्य गर्नका लागि काङ्ग्रेस कम्युनिस्टहरू मिलेरै अगाडि बढे र त्यसले गर्दाखेरि 104 वर्ष लामो राणा शासनको अन्त्य भयो। त्यसपछि 7 सालपछि लामो अस्थिरता सुरुवात भयो, त्यो राजतन्त्रको नेतृत्वमा विदेशीहरूको पनि त्यसमा चलखेल रह्यो। 2017 साल आउनुभन्दा अगाडि कमरेड पुष्पलालले बारम्बार बीपी कोइरालासँग चाहिँ खतराहरू धेरै देखिँदैछन्, कुनै पनि बेला राजाले शासन लिन सक्छन्, तपाईँहरूले 2/3 त ल्याउनु भएको छ तर त्यसलाई पनि लिने खतरा छ, किनभने फौजी शक्ति उनीहरूसँग छ, त्यसो भएको हुनाले हामी मिल्नुपर्छ भनेर प्रस्ताव गर्नुभएको हो। तर त्यो कहिल्यै काङ्ग्रेसले स्वीकार गरेन। 15 सालको निर्वाचन परिणामले काङ्ग्रेसमा एक प्रकारको दम्भ थियो, किन कम्युनिस्टहरूले किन मिलिरहनुपर्छ र भनेर अन्तत राजा महेन्द्रले 2017 साल पुस 1 गतेको कदम चाले र देशमा लोकतन्त्र समाप्त गर्ने काम, 7 सालमा प्राप्त गरेको उपलब्धि समाप्त गर्ने काम भयो।
हो।
त्यसपछि पनि लामो समय सहकार्यको प्रस्तावहरू भए। कम्युनिस्ट पार्टीका विभिन्न चरणमा विभिन्न व्यक्तित्व नेताहरूले प्रस्ताव गर्नुभयो, काङ्ग्रेसले स्वीकारेन। अन्तत बल्ल बल्ल 46 सालमा चाहिँ गणेशमान सिंह र मदन भण्डारीको बिचमा एउटा ऐतिहासिक सहमति भयो, जसले गर्दाखेरि चाहिँ वाम मोर्चा र नेपाली काङ्ग्रेसको नेतृत्वमा 46 सालको परिवर्तन भयो, जसले गर्दा निरङ्कुश राजतन्त्रलाई चाहिँ हामीले अन्त्य गऱ्यौँ र पञ्चायतको पनि अन्त्य गऱ्यौँ। त्यसपछि पनि काङ्ग्रेस कम्युनिस्ट मिल्नै पर्थ्यो खास खास बेलामा। फेरि हामी केही बेला प्रतिस्पर्धा गऱ्यौँ, फेरि हामी संविधान निर्माणको बेला चाहिँ एक ठाउँ भयौँ, तपाईँले अघि प्रसङ्ग ल्याइहाल्नुभयो। अब अर्को एकचोटि फेरि एक ठाउँ हुने बेला भएको छ, किनभने संविधान हामीले निर्माण गऱ्यौँ, 9 वर्ष बित्यो, तर 9 वर्षका दौरानमा संविधानमाथि पनि केही प्रश्न चिन्हहरू खडा भएका छन्। मुलुकको समृद्धि वास्तवमा अपेक्षाकृत हुन सकेन। मुलुकले जे जस्तो फड्को मार्नु पर्थ्यो यो लोकतन्त्र आइसकेपछि संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रामा हामीले जे जस्ता उपलब्धिहरू लिनु पर्थ्यो यो बेलासम्म त्यो हामीले लिन सकेनौँ। लामो अस्थिरता भयो र सबभन्दा ठुलो समस्या भनेको हामीले आर्थिक विकासमा कहिले पनि फड्को मार्न सकिएन। खालि राजनीतिक परिवर्तनमा मात्रै सीमित भए हाम्रा परिवर्तनहरू। आर्थिक प्रगति र आर्थिक समृद्धि हासिल नगरिकन हामीले हाम्रा भयावह खालका जुन सङ्कटहरू छन् त्यसको निवारण सम्भव थिएन।
एउटा कुरा हिजोको सहमतिकै पेरिफेरीमा हामी आज बहस र चर्चा गरौँ, किनभने हिजोको सहमतिमा के के कुरामा चाहिँ दुई दल बीच सहमति जुट्यो, त्यो मध्यरातमा चाहिँ कस्तो खालको ड्राफ्ट बन्यो?
म त्यहाँ आउँदै थिएँ, हो, म आउँदै थिएँ त्यहाँ। यसमा नेकपा एमालेको खास गरी के हो भने खालि मन्त्री प्रधानमन्त्री पाउने एउटा सानो कुरामा मात्रै हामी सीमित छैनौँ। हामीलाई यो त्यति गाह्रो कुरा होइन। मन्त्री नै त हिजो पनि थियौँ हामी, प्रधानमन्त्री नै पाउन पनि केपी ओलीलाई खास गाह्रो कुरो छौँ होइन, गाह्रो कुरो होइन हाम्रो लागि होइन।
बाल बालै मन्त्रीहरू छन् तपाईँहरूकै पार्टीबाट, सत्तामै छौँ होइन?
केपी ओली जस्तो नेता प्रधानमन्त्री हुने कुरा चाहिँ बलै गर्दाखेरि कुनै ठुलो कुरो थिएन। तर अहिले हामीले सोचेको के हो भने संविधानका कतिपय त्रुटिहरू सच्याउनका लागि पनि चाहिँ 2/3 चाहिन्छ। अरूसँग मिलेर मात्रै 2/3 हामीलाई पुग्दैन थियो। नेपाली काङ्ग्रेस र एमाले एक ठाउँ नभइकन संविधानका कतिपय त्रुटिहरू सच्याउने कुरा सम्भवै छैन। पहिलो कुरो त राजनीतिक स्थायित्व नै हो। असाध्यै ठुलो अस्थिरता भयो र कस्तो हुँदो रहेछ भने प्रधानमन्त्रीसँग अलिकति संसदको स्ट्रेन्थ भयो, आफू पनि बलियो छु, मसँग ठुलै शक्ति छ भन्ने भयो भने काम गर्ने आत्मविश्वास पनि हुन्छ। खालि चलखेल गरेर ट्रिक गरेर मात्रै जादुमय तरिकाले चाहिँ तपाईँको सत्ताको उलटफेरले मात्रै चाहिँ प्रधानमन्त्रीसँग पनि त्यो आत्मविश्वास नहुँदो रहेछ। त्यो अस्थिरतामा वास्तवमा मुलुकले न प्रशासनिक, न आर्थिक, न वित्तीय, न कुनै पनि प्रकारको चाहिँ हामीले वास्तवमा प्रगति गर्न सक्ने स्थिति रहेन, सुधार भएन। नभइसकेपछि कुनै न कुनै स्थायित्वको कदम चाल्नै पर्थ्यो। त्यसका लागि नेकपा एमाले यो अग्रसरता लिएको हो। काङ्ग्रेस केही समय अगाडि उदासीन थियो।
ड्राफ्टमा तपाईँहरूको के के सहमति छ? संविधानको संशोधनदेखि लिएर होइन, अझ पनि सहमतिको सरकार बनाउने अन्य कुनै त्यस्ता के प्रशस्त मार्गहरू छन् कि छैनन्, दुई तिहाईको नजिक पुग्नु पर्ला संविधान संशोधन गर्दाखेरि, कुन कुन पार्टीलाई त्यहाँ समावेश गर्ने, होइन, यी धेरै यावत विषयहरू छन् नि जोडिएका सँगसँगै।
अब आजका मितिमा म के प्रश्न भन्न सक्छु भने स्पेस फोके टेलिभिजन मार्फत चाहिँ अहिले पनि हामी सबै दललाई सरकारमा मिलाएर लान चाहन्छौँ। हामीले नेकपा एमालेको मकसद के हो भने राष्ट्रिय सहमतिकै सरकार बनाऊँ, कुनै खास पार्टी मात्रै होइन, सबै उहाँहरू आउनुहोस्, रासोपा होस्, माओवादी होस्, राप्रपा होस्, लोसपा, जसपा, सबै हामीसँग सामेल भएर जाउँ, होइन। त्यसपछि चाहिँ नि संविधानका त्रुटिहरू सच्याउन 2/3 पनि पुर्याउँ, त्योभन्दा बढी भएर पनि के फरक परेर, सँगसँगै स्थायित्वमा बल गरौँ, खालि मन्त्री कति सिट पाइन्छ भन्नेतर्फ नलागौँ र जनतामा जुन नैराश्यता छ त्यो नैराश्यतालाई चिर्नुपर्छ हामीले कुनै न कुनै रूपमा भन्ने प्रस्ताव छ। अब कोही आउन चाहनु भएन भने चाहनेहरूलाई लिएर हिँड्ने भयो। काङ्ग्रेस र एमाले भएपछि बहुमतको समस्या भएन र अरू केही सानातिना पार्टी थपेपछि भइसकेपछि झन्डै 2/3 हाराहारीमा भइ नै हाल्छ।
79 र 89 सिटले चाहिँ 167 68 कति पुर्याइहाल्छ।
अलिकति केही थपथाप गर्न पनि सकिन्छ, अरू पार्टीहरू पनि हुनुहुन्छ, तराई केन्द्रित कतिपय पार्टीहरू पनि यसमा सामेल हुने इच्छा गरिरहनु भएको छ। त्यसो भएको हुनाले चाहिँ यसमा समस्या हुँदैन। अब गर्ने कुरा चाहिँ के हो त भने पहिलो कुरा स्थायित्व नै हो। स्थायित्व, निराशा हटाउने कुरा सबभन्दा पहिलो कुरो हो। दोस्रो कुरो भनेको के हो भने हामीले यो बिचमा 9 वर्षका दौरानमा जे अनुभवहरू प्राप्त गऱ्यौँ संविधानका हकमा, त्यो त्रुटिहरू सच्याउने कुरामा पनि सहमति भएको छ। एउटा सम्भवतः एउटा आयोग बन्छ, त्यो आयोगले प्रतिवेदन दिन्छ र संविधानका त्रुटिहरू सच्याएर अगाडि बढ्ने प्रयास हुन्छ।
आजको यो सहमतिको मुख्य भनौँ न कर्ता, जसले चाहिँ यो सहमतिसम्म जुटाउनका निम्ति एक किसिमको रोल प्ले गर्यो, त्यो कर्ता नेकपा एमालेबाट बन्यो वा चाहिँ नेपाली कङ्ग्रेसबाट बन्यो? कतिपयले के भनिरहेछन् भने आज नेपाली कङ्ग्रेसले नै यसमा अग्रसरता देखायो, ऊ प्रतिपक्षीमा थियो। केही समय अगाडि नेपाली कङ्ग्रेसकै लाग्छ मलाई नेता बेचैन झा लगायतकाहरू पक्राउ परे, त्यस पछाडि अब नेपाली कङ्ग्रेसले चाहिँ त्यो लहरो तान्दा पहरो जस्तो अब यो अनुसन्धान गएर ठुला माछासम्म त्यो त्यहाँ पुग्छ र त्यसपछि चाहिँ खतराको घन्टी बज्छ भन्ने हिसाबले पनि नेपाली कङ्ग्रेस अत्तालियो र नेकपा एमालेसँग सहकार्य गर्न आइपुग्यो भन्छन्। तपाईँलाई के लाग्छ यसको प्रमुख चाहिँ योजनाकार, प्रमुख कर्ता चाहिँ को हो आज?
त्यो चाहिँ भोलि पर्सि परिणामले देखिने कुरा हो, होइन। अब अहिले स्वाभाविक हो, सत्ता परिवर्तनमा हामी प्राय नेपथ्यका कारणहरू खोज्ने गर्छौँ। जस्तो कहिलेकाहीँ परिवर्तनमा चिनियाहरूले रोल खेले, राजदूतको सक्रियता बढ्यो, चिनियाहरू भ्रमण गरे वा कन्ट्याक्टमा रहे। कहिलेकाहीँ दक्षिणतिरको प्रभाव देख्छौँ, कहिले पश्चिमाहरूको प्रभाव देख्छौँ। हामी भित्रै केही गर्न सक्छौँ भन्ने आत्मविश्वासको कमीका कारणले पनि यस्तो बेला बेलामा हुने गर्छ।
हो।
यसमा कुनै नेपथ्यका कारणहरू छैनन्। र एउटा कुरो के हो भने भ्रष्टाचारका विरुद्धमा हामी निर्ममतापूर्वक अगाडि बढ्छौँ। केपी ओलीले यसमा कुनै पनि हालतमा कम्प्रोमाइज गर्नुहुन्न, किनभने सबभन्दा मुलुकको विकासको सबभन्दा ठुलो बाधक चाहिँ भ्रष्टाचार हो। हामी कहाँ संस्थागत रूपमा हुने गरेको भ्रष्टाचार, एक किसिमले सिस्टमकै रूपमा बसिसकेको जुन भ्रष्टाचार एक किसिमको छ नि, त्यसलाई पूर्ण रूपमा अन्त्य गर्न नसके पनि न्यूनीकरण हामीले गर्नै पर्छ। त्यस कारणले गर्दा यो कसैलाई बचाउन, कसैलाई चाहिँ जोगाउनका लागि अब भोलि पर्सि सरकारबाट बाहिरिनेहरूले गफ चाहिँ लाउनु होला, म पूर्व अनुमान गर्न सक्छु, हामीले फलानालाई पक्रिन लागेका थियौँ।
लाइसके होइन, बेचैन झा पक्राउ परिसकेपछि नेपाली कङ्ग्रेस तर्सियो, त्यो चाहिँ त्यसको लहरो चाहिँ माथिसम्मै पुग्थ्यो, नेतृत्वसम्मै कुनै व्यक्तिसम्म पुग्थ्यो, त्यो कारणले चाहिँ यो उलटपुलट भयो भनेर हिजै राति चाहिँ अर्थमन्त्री वर्षमान पुनले भनिसक्नु भएको छ, आइसक्यो।
तपाईँले नाम लिएका मान्छेहरूभन्दा धेरै हाई प्रोफाइलका मान्छेहरू विगतमै पक्राउ परिसकेका हुन्, होइन। त्यसैको मात्रै पिर गर्ने भए त त्यतिखेरै पनि हुन्थ्यो होला। त्यसकारण त्यो मात्रै कारण हो जस्तो मलाई लाग्दै लाग्दैन। र अर्को कुरो के हो भने नेपाली काङ्ग्रेसको अन्तर्मनमा कहीँ कतै हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएपछि हामीले गरेका गल्तीबाट पनि बच्छौँ भन्ने कहीँ कतै मनमा छ भने यही टेलिभिजनबाट म भन्न चाहन्छु, कुनै पनि हालतमा त्यस्तो हुन सक्दैन। र नेपाली काङ्ग्रेसकालाई यो सरकार परिवर्तन गरे बापत वा सत्ता साझेदार भए बापत उहाँहरूले गरेका गल्ती ढाकछोप गर्न, बचाउन, जोगाउन वा एमालेकै कोही छन् भने पनि त्यसलाई बचाउन यो समीकरण बनेको पनि होइन र त्यसको त्यो काम केपी ओलीले गर्नु पनि होइन।
तर नेपालको इतिहासमा, नेपालको राजनैतिक इतिहासमा सरकारमा हुनेहरूले चाहिँ आफ्नो बचाउ गर्ने र आफन्तको बचाउ गर्ने यो त टेन्डेन्सी चलेर आएको छ।
अनि अलिकति अब मान्छेहरूको ह्युमन नेचर पनि होला, कतिपय मान्छे आफ्नो बचावटमा मान्छे लाग्छ नि, स्वाभाविक जन्मजात गुण होला।
शङ्का गर्ने बाटाहरू धेरै छन्, प्रशस्त छन्।
तर एउटा कुरो के हो त भने लामो समयदेखि हामी भ्रष्टाचार देशको चाहिँ एउटा ठुलो महारोग हो, व्यथितिहरू यहाँ चाहिँ नीतिगत हुने कतिपय भ्रष्टाचारहरू, त्यो प्रकारका अनियमितताहरू व्यथितिहरू कम्प्लिटली बन्द गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
हो।
भनेपछि यस्तो बेलामा चाहिँ यो गठबन्धन कुनै कसैलाई जोगाउने त्यो उद्देश्यमा निहित छँदै नै छैन र पर्दा पछाडिका वा नेपथ्यका कुनै कारणहरूले हो कि भन्न खोज्नु पर्दै पर्दैन। यो खालि स्थायित्वका लागि र कतिपय संवैधानिक त्रुटिहरू हटाउन अहिलेको गठबन्धनमा 2/3 नपुग्ने कारणले त्यो नेकपा एमालेको अगुवाईमा, त्यो केपी शर्मा ओलीको अगुवाईमा भएको हो। लामो समयदेखि त्यो प्रयास भएकै थियो, उहाँहरूले इन्कार गर्दै आएको कारणले गर्दाखेरि यो भइरहेको थिएन। अहिले उहाँहरू यो ठाउँमा किन आइपुग्नुभयो त भन्दाखेरि काङ्ग्रेसमाथि पनि प्रश्न त उठिरहेछ, तपाईँहरूले पनि केही गर्न सक्नु भएन, विपक्षमा बसेर मात्रै त भएन नि, तपाईँहरू ठुला पार्टी मिल्नुहोस् न, देशमा यत्रो ठुलो निराशा छ, आर्थिक हिसाबले देश चाहिँ चौपट भएको छ होइन, यस्तो बेलामा चाहिँ किन सधैँभरि सानो शक्तिलाई चाहिँ चलखेल गर्न दिनुहुन्छ?
माओवादी केन्द्रका अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेला बेला भन्नुहुन्छ उलट पुलट, उथल पुथल र भनौँ न गतिशीलता होइन, ब्राकेटभित्रको अस्थिरता उहाँका शब्दहरू हुन् र एकदम त्यो जादुको छडी, त्यो नम्बर, जादुवाला नम्बर भनेर जसरी चाहिँ नेपालको अस्थिर राजनीतिमा चाहिँ उहाँको भूमिका निकै रह्यो र त्यो बिचमा तपाईँहरूको फेरि एक किसिमले एलायन्स भयो, सहकार्य भयो, फेरि सरकार बन्यो, सरकार बनिसकेपछि बजेट आयो, बजेट आउँदा पनि नेपाली कङ्ग्रेसको संसद अवरोधकै बिचलाई लिएर चाहिँ मनमौजी ढङ्गले चाहिँ बजेट प्रस्तुत भयोदेखि लिएर तपाईँकै पार्टी अध्यक्षले पनि त्यसमा असन्तुष्टि जनाएका कैयन कुराहरू र केही समय अगाडि तपाईँकै पार्टीले कुनै एउटा शब्दमा पनि प्रयोग गर्नुभएको थियो, म ठ्याक्कै बिर्सेँ, प्रचण्डकै यो भनौँ न त्यो अस्थिरताकै विषयलाई लिएर उहाँहरू बिचको मतभेद कहाँनिरबाट चाहिँ सुरु भएको जस्तो लाग्छ अहिलेको अब यो बिछोट?
होइन, सुरुदेखि नै हामी के चाहन्थ्यौँ भने यो 78 सालमा प्रारम्भ भएको यो गठबन्धन चाहिँ कुनै न कुनै रूपमा टुटाउनुपर्छ। गठबन्धनले देशका लागि खास केही दिएन, कुनै पनि सूचकाङ्कहरू राम्रा छैनन्, कुनै क्षेत्रमा प्रगति छैन भनेपछि कुनै पनि हालतमा यो गठबन्धन कायम राख्नु हुँदैन भन्ने पक्षमा हामी थियौँ। पहिलो प्रयास त्यसबेला पनि हाम्रो काङ्ग्रेसतर्फ नै थियो, काङ्ग्रेसलाई नै हामीले प्रस्ताव गरे हो, तर नेपाली काङ्ग्रेस तयार भएन। नभइसकेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कमरेड चाहिँ आउनुभयो, उहाँ चाहिँ प्रधानमन्त्री बनेर म काम गर्छु, तपाईँहरूले भनेअनुसार पनि गर्छु, देशको हितमा गर्छु भनेर उहाँले भन्नुभयो। तर वास्तवमा काम त त्यो अनुरूप हुन सकेनन्। नसकिसकेपछि चाहिँ उहाँका जहिले पनि गफहरू ठुल्ठुला हुने, हामी निर्णायक हौँ भन्ने, अब यो वास्तवमा चाहिँ नि छोटी मुह बढी बात कति हुन दिने भन्ने प्रकारको चाहिँ नि कारणले पनि भयो।
हो।
र उहाँले के ठान्नु भने 32 सिट भएपछि चाहिँ सर्वैसर्वा हामी हौँ, जे गर्दा पनि हुन्छ, बजेटमा कसैलाई सोध्नु पर्दैन, निर्वाचित जनप्रतिनिधिलाई कम्तीमा अलिकति स्पेस दिनुपर्छ नि त, कम्तीमा त्यो दिनुपर्छ, सत्ता साझेदारहरूलाई कम्तीमा अलिकति सल्लाह गर्नुपर्छ, ठुल्ठुला चाहिँ राष्ट्रिय विकासका एजेन्डाहरूमा सहमति गरेर बजेट ल्याउनुपर्छ। त्यो त उहाँले न्यूनतम कुरा पनि समीकरणको धर्म पनि पालना गर्नु भएन, जसका कारणले पनि यो ठाउँमा पुर्यायो। तर एउटा सत्य कुरो के भने यी चाहिँ सानातिना कारण हुन्। मुख्य कारण भनेको स्थायित्व र मुख्य कारण भनेको संवैधानिक र कानुनी त्रुटिहरू हटाउने कुरामा चाहिँ अग्रसरता लिनुपर्छ भनेर हो।
अब नेपाली कङ्ग्रेसलाई पनि एउटा अर्को पनि अफर थियो, हिजो पनि धेरै त्यहाँ भनौँ न त्यो भित्र चाहिँ एक किसिमको चाहिँ उथलपुथलै हुने एउटा कुरा थियो, जस्तो भालबालाई प्रधानमन्त्रीले चाहिँ देउवालाई प्रधानमन्त्री प्रस्ताव गर्नेदेखि लिएर धेरै विषयहरू चाहिँ यी पर्दाभित्रका कतिपय विषयहरू त्यो कङ्ग्रेसका लागि अवसरको विषय पनि थियो। तर कङ्ग्रेस चाहिँ आज आएर अलिकति बढी जिम्मेवार, अलिकति सचेत र अब चाहिँ प्रचण्डबाट पार लाग्दैन, यो सानातिना च्याखे दाउ थाप्ने पार्टीहरूबाट पार लाग्दैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको हो।
एउटा कुरो कस्तो हो भने खास गरी हाम्रो देशमा धेरैवटा साना पार्टीहरू भए। हामीले थ्रेस होल्ड चाहिँ 3% भन्दा अलि बढी राख्नुपर्छ भनेर भनेका थियौँ। हाम्रो प्रस्ताव किन थियो भने जति धेरै पार्टी त्यति धेरै अस्थिरता, जति धेरै पार्टी त्यति धेरै यो अनावश्यक चलखेलहरू, विदेशी स्वदेशी सबै खाले चलखेल। त्यसकारणले स्थायित्वका लागि चाहिँ वास्तवमा दुई दलीय प्रणाली पनि उचितै हुन्छ, ठुल्ठुला देशहरूमा पनि हामीले देखेकै हो।
हो हो।
र राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ, राष्ट्रिय शक्ति नभइकन देश बन्दैन। अस्थिरता अथवा गठबन्धन समीकरण यस्तो कुराले मात्रै राष्ट्र बन्दैन भन्ने पक्षमा हामी दृढतापूर्वक उभिँदै आएका थियौँ। र हामीले 80-81 यो एक वर्षका दौरानमा चाहिँ मुलुकमा नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ भनेर व्यापक रूपमा हामीले अभियानहरू पनि चलायौँ। मिसन ग्रासरुट जस्तै अभियानहरू चलाइरहेका छौँ, अहिले पनि जारी नै छ।
हो हो।
यो अभियान मार्फत हामी 84को निर्वाचनसम्ममा नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यो एउटा चाहिँ सङ्कल्प गरेर अगाडि बढेका छौँ। इलाम र बझाङको पछिल्लो निर्वाचन परिणामले पनि के देखायो भने नेकपा एमाले चालेका यी पछिल्ला साङ्गठनिक सुधारका जुन कदमहरू छन् त्यो कदममा जनताको पनि अलिकति उत्साह पनि देखियो। अहिले एमाले पङ्क्तिमा अहिलेको यो हिजोको गठबन्धनबाट मैले भनेको होइन, सिङ्गो एमाले पङ्क्तिमा राष्ट्रव्यापी रूपमा एउटा उत्साह र एउटा चाहिँ जागरण आएको छ।
तर दुईवटा ठुला पार्टी चाहिँ मिल्दिउन् भन्ने चाहिँ आम नेता कार्यकर्ताको तल्लो लेयरको धेरै ठुलो चाहना थियो, केही व्यक्तिहरू बाहेक।
थियो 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 हो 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 हो
त्यो आजका दिनमा सम्भव भएको छ, सहमति पत्रमा हस्ताक्षर त भएको छ।
हो हो हो।
तर तपाईँहरूमाथि चाहिँ जस्तो नयाँ आएका दलहरू, नयाँ आएका दलका शुभेच्छुकहरूले चाहिँ के पनि आरोप लाउँदैछन् भने अब नयाँ आएकाहरूले हामीलाई रहन खान दिँदैनन्, उनीहरू चाहिँ अलिकति जोर जबरजस्त रूपमा चाहिँ उदाए र त्यसपछि चाहिँ यिनीहरूको चाहिँ साटघाट भयो भन्ने ब्लेम पनि लाउँछ।
एउटा अकाट्य सत्य कुरा के हो भने हामीले सुरुदेखि नै भन्दै आएको हो, गन्तव्य बिनाको, लक्ष्य बिनाको, निर्दिष्ट उद्देश्य बिनाको, कुनै सिद्धान्त विचार नभएको पार्टीहरू भनेका त्यो क्षणिक हुन्छन्, त्यो अस्थायी हुन्छ, त्यो लामो जाँदै जाँदैन। हामीले सुरुदेखि दाबी गर्दै आएको कुरा हो। किनभने राष्ट्रिय नीतिहरू हुनुपर्छ पार्टीसँग, निश्चित लक्ष्यहरू हुनुपर्छ होइन। न रणनीतिक कुनै लक्ष्य छ, न उद्देश्य छ, न गन्तव्य छ। खालि ठुला पार्टीले केही पनि गरेनन्, हामी सारा भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर उफ्रेर मात्रै वास्तवमा हुँदैन भन्ने कुरा समयक्रमले देखायो। आखिरमा त उहाँहरू त एक बेला त कस्तो थियो भने घन्टी लिएर चुनाव उठेपछि जितो जितो, स्वतन्त्र भनेर कहीँ गएर पनि चुनाव लड्यो भने ढ्याक्कै जितो। तनहुँ र चितवनको उपचुनावमा त करिब करिब त्यो भाष्य निर्माण गर्न खोजिँदै थियो मुलुकमा। इलामको चुनावले के देखायो त भन्दाखेरि उहाँहरूको त जमानत पनि जफत भयो होइन, 10% भोट ल्याउन सक्नु भएन।
हो।
त्यसले के देखायो भन्दाखेरि वास्तवमा त्यो कुरा होइन रहेछ भन्ने देखियो। अहिले आज तपाईँ मुलुकमा कहीँ पनि गएर सर्वे गरेर हेर्नुभयो भने नयाँ भनिएकाहरू त्यो वास्तवमा चाहिँ केही पनि होइन रहेछन्, गलत रहेछन्, भ्रष्टाचार विरोधी नाटक रहेछ भन्ने कुरा त एक किसिमले जनताका बिचमा गइसकेको छ। यो कसैले अब फेरि पुनर्स्थापित गरेर पुनर्जागृत गर्छु भनेर उहाँहरूले सोच्नु भएको छ भने त्यो दिवा सपना मात्रै हो।
केही गर्नका लागि चाहिँ नयाँ आएका थिए, अब तिनीहरूमाथि नै फेरि सिन्डिकेट लाद्ने गरी जुन स्थानीय तहको उदाहरण दिँदै कतिपयले पनि भनेका छन्, स्थानीय तह स्वतन्त्र छ, स्वायत्त छ, त्यसै भएर चाहिँ रवि बालन हर्कहरूले, गोपाल हमालहरूले चाहिँ काम गरिरहेका छन्। यदि यस्तो स्वतन्त्रता चाहिँ माथि पनि हुन्थ्यो भने नयाँले केही गर्थे, तर दुई ठुला दलहरू मिलेर फेरि उनीहरूको यात्रामा समेत ब्रेक लाउने काम गरे भनेर चाहिँ आइरहेछ।
उहाँहरूको यात्रामा कुनै पनि ब्रेक लाग्दैन, राम्रो कामका लागि अगाडि बढ्नुहोस्, कहीँ ब्रेक लाग्दै लाग्दैन, कसैले केहीमा छेक्दै छेक्दैन। तर हामीले उहाँहरूका गतिविधि पनि हेरिरहेका छौँ। खालि त्यो स्टन्टका लागि एउटा मेयर, तपाईँ भन्नु न, एउटा मेयर म सिंहदरबार आगो लगाउँछु भनेर स्ट्याटस लेख्छ, त्यसैबाट स्तर के हो भन्ने कुरा प्रष्ट भइहाल्छ नि, विवेक के हो भन्ने कुरा स्पष्ट हुन्छ नि। संसारको कुनै पनि राजधानीको मेयर हुने हैसियत होइन, वडा सदस्यले पनि लेख्दैन त्यो। त्यो भनेको अत्यन्तै तल्लो स्तरको स्ट्याटस हो होइन। अस्ति उपमेयरले नगरसभामा पनि भनेको हामीले सुनिरहेका छौँ सार्वजनिक रूपमै होइन। र अरू मेयरहरू तुलनात्मक रूपमा कतिपय मेयरहरूले राम्रै पनि गर्दै हुन्छ स्वतन्त्र, तर के पार्टीबाट गएकाहरूले राम्रो गरेका छैनन्? गरेका छन् नि, धेरैले राम्रो काम गरेका छन्, स्थापित पनि भएका छन्, उहाँहरूले भन्दा धेरै राम्रो पनि काम गरेका छन्। त्यसकारण दलीय व्यवस्थामा चाहिँ निर्दलीयताको वकालतको केही अर्थ छैन। हाम्रो प्रणाली भनेको हामीले निर्माण गरेको प्रणाली दलीय प्रणाली हो, धेरै लडेर हामीले ल्याएका हौँ। यदा कदा कहिलेकाहीँ राजनीतिमा आउने उभारहरूका बिचमा कहिलेकाहीँ यस्ता मान्छेहरू पनि उदाउने गर्छन्, तर यी अस्थायी हुन्।
एउटा कुरा जस्तो तपाईँले अघि भन्नुभएको थियो, संविधानमा थ्रेसहोल्ड जुन 3% छ त्यसलाई अलिकति त्यसको ग्राफ चाहिँ अलिकति बढाउने होइन, त्यसलाई चाहिँ अलिकति बढी प्रतिशतमा पुर्याउने एउटा, अनि प्रदेशमा जुन समानुपातिको अवधारणा छ त्यसलाई घटाउने, प्रतिनिधि सभामा पनि समानुपातिको जुन कुरा गरिएको छ त्यसलाई पनि अलिकति रिफाइन गर्ने, यस्ता खालका केही मुख्य मुख्य कुराहरूमा चाहिँ यही सरकारले दुई तिहाई पुर्याएर काम गर्न सक्ला? आजको दिनमा चाहिँ त्यो सम्भव होला?
एकदमै सम्भव छ। अब ठ्याक्कै यही हुन्छ त म भन्न सक्दिनँ, तर के भने हामीले अहिले अङ्गीकार गरेको 9 वर्षदेखि कार्यान्वयनमा देखिएको तर धेरै खालका त्रुटिहरू भएको जुन संविधान छ त्यसमा चाहिँ कुनै न कुनै रूपमा हामी सच्याएर सुधार गरेर अघि बढ्छौँ। तर 62-63 को जनआन्दोलनका मूलभूत मूल्यहरू जुन छन् नि, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, होइन, समावेशिता, त्यसपछि चाहिँ नि सङ्घीयता, यी मूलभूत मान्यताबाट चाहिँ हामी पछाडि हट्दैनौँ। तर त्यसलाई कसरी सुधार गर्न सकिन्छ, कसरी समय सापेक्ष गर्न सकिन्छ, कसरी हाम्रा चाहिँ केही हामीले अनुभवमा हामीले आर्जन गरेका कतिपय त्रुटिपूर्ण मान्यताहरू छन् त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा हाम्रो ध्यान जान्छ। तर त्यो विज्ञहरू मार्फतै हुन्छ, राजनीतिक भन्दा पनि अलिकति संवैधानिक हिसाबले अनुभव प्राप्त गरेका व्यक्तिहरूबाट हुन्छ
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति नै बनाउने भनेर निर्णय नै भइसकेको छ हिजो सहमति पत्रमा।
भन्ने कुरा आइरहेछ होइन। त्यसो भएको हुनाले चाहिँ हामी त्यसलाई सच्याउन चाहन्छौँ।
अब एउटा पाटो जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालका अगाडि अब दुईवटा मार्गहरू रहे हिजोको त्यो मध्यरातको सहमतिले, के चाहिँ उहाँले विवेकले नैतिकताले राजीनामा दिनु पर्यो होइन, दुई ठुला दल एक ठाउँमा उभिसकेका छन्, होइन भने म फेरि विश्वासको मत लिन्छु भनेर एकपटक चाहिँ उहाँले अड्डी कस्ने एउटा वातावरण हुन सक्छ, त्यो माध्यम बन्न सक्छ।
हजुर, हो।
के लाग्छ तपाईँलाई?
एउटा कुरो त के भने उहाँले बहुमत त्यो पनि ठुला पार्टीहरू एक ठाउँ उभिएर अब हामी विकल्पमा जान लागेका छौँ भनेपछि र राष्ट्रिय सहमतिको सरकारमा तपाईँहरू पनि आउनुहोस् भनेपछि उहाँले मार्ग प्रशस्त गर्नै पर्छ र उहाँले केही मान्छेहरू मन्त्रीको रूपमा माओवादीबाट पनि पठाउनु भए केही छैन, हामी समय सबैलाई मिलाएर लिएर जाने हाम्रो चाहना छ नै। त्यसो भएको हुनाले उहाँले फेरि विश्वासको मत जुन असम्भव छ, धरती नै उल्टिनुपर्छ अहिलेका लागि विश्वासको मत लिने कुरा होइन। अब समयक्रममा भोलि हुनुहोला के हुनुहोला बेग्लै कुरो, तर आजका दिनमा सम्भव छैन। त्यसो भनेपछि त्यो असम्भव बाटोमा गएर केही दिन सत्ता लम्ब्याएर के पाउनुहुन्छ र? त्यसो भएको हुनाले उहाँले सरक्क चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ र यो राष्ट्रिय सहमतिको सरकार जुन केपी ओलीको नेतृत्वमा बन्छ त्यसमा उहाँहरू पनि आउनुपर्छ।
तपाईँलाई के लाग्छ, साँच्चै उहाँले चाहिँ राजीनामा दिनुहोला वा चाहिँ 30 दिनसम्म फेरि एउटा खेल्ने माध्यम बनाउनु होला सत्तालाई?
विकल्प दुइटै छन्, तर मलाई जहाँसम्म लाग्छ उहाँले राजीनामै दिनुहुन्छ।
अघि भने जस्तो फेरि प्रचण्डलाई अर्थात् माओवादी केन्द्रलाई नै सत्तामा आउनुहोस्, सरकारमा आउनुहोस् भन्ने चाहिँ आह्वान हुन सक्ला, त्यो कुरा तपाईँका पार्टी अध्यक्षले मान्नुहोला?
त्यो त हाम्रो सहमति नै के हो भने सबै पार्टीहरूलाई मिलेसम्म बस्न इच्छा गरेसम्म सबै पार्टीहरूलाई मिलाएर लाने, राष्ट्रिय सहमतिकै सरकार बनाएर जाने। किनभने यत्रो ठुलो हामीले उद्देश्य राखेका छौँ होइन, त्यो उद्देश्य सफल गर्नका लागि किन कसैलाई बाहिर राख्ने र सबैलाई लिएर जाने हाम्रो प्रयास हुन्छ।
तर एउटा कुरा अहिले के आएको छ भने जस्तो मधेसमा मधेस केन्द्रित दलकै नेतृत्वमा सरकार बनाउन दिने भन्ने समझदारी पत्रमा लेखिएको छ। तीन तीनवटा एमाले र कङ्ग्रेसले लिने र मधेसमा मधेसकै पार्टीले नेतृत्व गर्ने कुरा एउटा छ। अब केन्द्रमा मात्रै सत्तामा आउने कुरा मलाई लाग्ला नैतिकताले पनि नेकपा माओवादी केन्द्रले पनि मान्ला मलाई लाग्दैन, किनभने प्रदेशमा भागबन्डा खोज्ने कुराहरू होलान्, अन्य विषयहरू पनि होलान् होइन। अनि जस्तो मधेसमा मधेस केन्द्रित दलकै नेतृत्वमा चाहिँ दिने भइसके पछाडि मधेस केन्द्रित दललाई सरकारमा ल्याएर बहुमत पुर्याउन खोज्दैछन्, दुई तिहाई पुर्याउन खोज्दैछ अहिलेको समीकरण भन्ने कुरा छ।
होइन, दुई तिहाई त अनिवार्य पुर्याउने नै हो।
कतिको होला यो साँचो?
मैले अघि भनिहालेँ, जब संवैधानिक त्रुटिहरू नै सच्याउने कुरा भएपछि
आह्वान गर्ने कुरा एउटा होला, तर उहाँहरू आउने नआउने कुराका चाहिँ पाटाहरू के होला?
होइन आउनुहुन्छ, कैयौँ पार्टीहरू आउनुहुन्छ, त्यसमा नआउने भन्ने कुरै छैन। दुई तिहाई पनि हुन्छ यो सरकारसँग।
एकीकृत समाजवादीलाई त आह्वान गर्नुहुन्न
अब सबैलाई नै भन्ने हो सुरुमा होइन, अब तर को को आउनुहुन्छ त्यो भन्न सकिन्न। एकीकृत समाजवादी त विगतमा तपाईँले देखिहाल्नु भएको हो, उहाँहरू चाहिँ एक खालको चाहिँ नि त्यो चाउरिने स्थितिमा समाप्तको दिशामा हुनुहुन्छ। अहिले अधिवेशनमा पनि त्यस्तै कुराहरू देखिराखेका छ।
तपाईँहरू जानु भएन, नेकपा एमालेलाई त्यत्रो लेटर दिँदा पनि जानु भएन, राजनैतिक संस्कार देखाउन सक्नु भएन यहाँहरूले, होइन?
एउटा अस्तित्व रक्षा हामी गइएन, होइन, हामी गइएन। राजनीतिक संस्कार त उहाँहरूले कति देखाउनु भयो त्यो आफ्नै ठाउँमा छ, त्यो धेरै म त्यतातिर जान चाहन्न।
3-3 वर्षसम्म पनि तिक्तता मनमै छ होइन, त्यो गढेर बसिया छ है तपाईँहरूको।
एउटै पार्टीमा बसेर होइन, एउटै पार्टीमा बसेर त्यही पार्टीको प्रधानमन्त्रीलाई हटाएर अर्को पार्टीको प्रधानमन्त्री बनाउन हस्ताक्षर बोकेर हिँड्ने अनैतिक क्रियाकलाप त्यो संसारको कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा हुँदैन। त्यो काम चाहिँ उहाँले गर्नुभयो।
त्यसका लागि त प्रचण्डले पनि कत्रो रोल खेल्नुभयो नि त्यो बेला त, उहाँसँग चाहिँ घाँटी मिलाउने अनि उहाँलाई चाहिँ उपेक्षा गरे गरे गर्ने।
अब अनि प्रचण्डले त गर्नुभयो होइन, प्रचण्डकै नेतृत्वमा उहाँहरू अगाडि बढ्नुभयो। तर एउटा कुरो के हुन्छ भने अर्काले उकास्ता पनि म ठिक छु भने अर्काले उकास्ता नउक्सिन पनि सक्छ नि त, मान्छे आफ्नो आफ्नो विवेकको पोजिसन लिन पनि सक्छ नि त, त्यो त उहाँहरूले जान्ने कुरा हो। तर के भने अब आग्रह पूर्वाग्रह हामीसँग छैन, तर पनि हामी शुभकामना कार्यक्रममा गएनौँ।
खास किन जानुभयो होइन?
हामी नजानुको कारण कार्य व्यस्तता पनि भयो, फुर्सद पनि भएन। अर्को कुरा चाहिँ राष्ट्रिय पार्टीको हैसियत पनि उहाँहरूले प्राप्त गर्न सक्नु भएन। एमालेबाट त्यत्रो 23 सिट लिएर हिँड्नु भएको, अर्काको भोटले 10 सिट त ल्याउनु भएको छ।
हेप्नु भयो एकीकृत समाजवादीलाई, इग्नोर गर्नुभयो।
उहाँहरू 3% पनि कटाउनु भएन, थ्रेसोल्ड पनि कटाउनु भएन। हेप्ने हामीले हेप्नै परेन, आफै चाहिँ सकिने दिशामै हुनुहुन्छ नि। जिल्ला जिल्लाका सारा कार्यकर्ता नेताहरू हाम्रोमा प्रवेश गर्ने अभियानमा हुनुहुन्छ। आउने ल्याउने भने अहिले खुट्टा उचालेर कति बस्नु भएको छ त्यहाँ।
नेकपा एमाले चाहिँ भित्री रूपमा चाहिँ घनश्याम भूषाललाई चाहिँ त्यहाँ उठाएको हो भन्ने छ हल्ला, माधव नेपाललाई साइड लाउनलाई।
होइन, हामीलाई उहाँहरूको अधिवेशनसँग कुनै खास सरोकार छैन। कसैलाई उकास्नुपर्ने, कसैलाई के गर्नुपर्ने जरुरी नै छैन। घनश्यामजी जस्तो मान्छेलाई त कसैले उकास्नै पर्दैन। उहाँ यहाँ हुँदा पनि उक्सिरहनुहुन्छ, उहाँ हुँदा पनि उक्सिरहनुहुन्छ। बरु केही केही मिडियाहरूले चाहिँ अलिकति प्राथमिकता दिए जस्तो देख्छु। एमालेको महाधिवेशन हुँदै थियो, यत्रो उहाँको फोटो छापेर चाहिँ अहिले उहाँको पास भयो, जबकि उहाँले भनेको कुरा पुरै फेल भएको छ, तर पास भयो भनेर उहाँको भोट जिताउने वातावरण चाहिँ एक दुईवटा एकदमै होइन, कहिल्यै पारित भएन।
निजता कार्यक्रम उहाँकै पारित हुन्थ्यो नेकपा एमालेमा होइन? एमालेमा त पारित भयो नि त कैयौँ पटक घनश्याम भूषालको निजता कार्यक्रम होइन?
त्यो नेकपा एमालेमा केपी ओलीको दस्तावेज माधव नेपाल र झलनाथ खनाल नेतृत्वमा हुँदा पनि उहाँले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको प्रस्ताव ल्याउनु भएको थियो। मदन भण्डारी हुँदै उहाँले चाहिँ कार्यनीतिको प्रस्ताव ल्याउनु भएको थियो। त्यसपछि चाहिँ निरन्तर हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलले पार्टीमा नीतिगत नेतृत्व गर्दै आउनु भएको छ। पार्टी अध्यक्ष हुँदै हुनुहुन्छ, सम्पूर्ण रूपले उहाँको ओभरअल पार्टीको नेतृत्व गर्नुभएको छ। नीतिका हिसाबले सबभन्दा राम्रो व्याख्याता पार्टी अध्यक्ष स्वयं नै हुनुहुन्छ। अहिले राष्ट्रपति भए पनि विद्यादेवी भण्डारी हाम्रो पार्टीभित्र चाहिँ यो जबजको नीतिको चाहिँ एउटा स्पष्ट चाहिँ व्याख्या गर्न सक्ने नेत्री हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ अब पूर्व राष्ट्रपतिको रूपमा हुनुहुन्छ। त्यस कारणले गर्दा होइन, अब सक्रियताको कुरो त के भयो र, उहाँ एमालेको शुभेच्छुक हो, शुभचिन्तक हो।
पार्टीमा सक्रिय राजनीतिमा आउने कुरा पनि छ उहाँको त हल्ला। सदस्य नवीकरण भइसकेको छ होइन साउन 1 गतेबाट, असार 1 गतेबाट।
उहाँ जस्तो व्यक्तित्व एमालेमा आएर नेतृत्व गर्ने कुरा त हाम्रो लागि अहोभाग्यको कुरा हो नि। तर उहाँले आउँछु भन्नुभएको छैन अहिलेसम्म, र चाहिँ उहाँले सदस्यता नवीकरण गरेको पनि सत्य होइन। तर कुरो के भने एमालेकै सदस्य हो नि त, उहाँ राष्ट्रपति हुँदा स्थगित भएको न हो।
अब राष्ट्रपतिभन्दा ठुलो अरू गरिमाको पद चाहिँ के होला भनेको यो राजनैतिक गोलमा त राष्ट्रपति भने त हाम्रो देशका लागि त भाइटल पोस्ट हो नि त होइन?
होइन, त्यसका लागि उहाँ पदका लागि आउने होइन नि।
होइन, अब एमालेमा उहाँभन्दा बाहेक अरू खुबी क्षमतावान नेता कोही पनि रहेनछन् त्यसो भए त होइन?
प्रशस्त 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 मात्रामा हुनुहुन्छ।
फेरि उहाँकै खाँचो खड्कियो।
उहाँ पनि असाधारण प्रकारको क्षमता भएको नेता हुनुहुन्छ र अरू पनि नेकपा एमाले प्रशस्त मात्रामा नेताहरू हुनुहुन्छ। त्यस कारण यसमा अहिले यो एक किसिमको जुन हल्ला छ नि, यो बेमौसमको बाजा हो। किनभने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीकै कार्यकाल चाहिँ 2 वर्ष पुरै बाँकी छ। त्यसपछि फेरि उहाँ नै अध्यक्ष हुने हो, 5 वर्ष उहाँकै छ, 7 वर्ष केपी ओली अध्यक्ष भएपछि त्यसपछिको विकल्पको बारेमा सोचौँ न, अहिले के हतार भयो र?
अब एउटा पाटो अर्को बताइदिनुहोस्, जस्तो यही सरकारलाई संविधानको धारा 76 को मलाई लाग्छ 3 अन्तर्गतकै सरकार बनाउने गरी एक किसिमको उहाँले चाहिँ राष्ट्र 2 अन्तर्गत राष्ट्रपतिसँग चाहिँ त्यो अनुमति मागेको कुरा, त्यसको व्याख्याबारे चाहिँ राष्ट्रपति कार्यालयबाट आओस् भनेको कुरा चाहिँ अहिलेको समीकरणले त्यो सहमतिमा लेखेको कुरा आयो। अब यो संविधानको धारा 76 को 2 अन्तर्गतकै सरकार बन्ने कुरा र दुईटा देशका ठुला मूल पार्टीहरू सत्तामा गइसकेपछि प्रतिपक्षीको हालत के हुन्छ? को हुन्छ प्रतिपक्षी?
होइन, हामीले त परिकल्पना गरेको के हो भने देशमा यो प्रकारको सङ्कट छ, यो सबै सङ्कटको समाधान चाहिँ हामी सबै मिलेर गरौँ, कोही पनि बाहिर नबसौँ न भन्ने पहिलो प्रस्ताव हाम्रो त्यो हो होइन।
तपाईँहरूको त मनमौजी चल्ने भयो त्यसपछि त सरकारमा।
किनभने प्रतिपक्ष हुनैपर्छ भन्ने पनि छैन, नहुँदा पनि केही फरक पर्दैन होइन। अब उहाँहरू बस्न चाहनुहुन्न भनेदेखि अब को बाहिर बस्छ हेर्छौँ, हामी त सबैलाई सँगै लिएर हिँड्ने प्रयास गरिरहेछौँ। त्यसो भएको हुनाले चाहिँ अब कोही न कोही बाहिर बसेछ भने बसेकैलाई मानौँला, केही छैन। तर मूलभूत उद्देश्य हाम्रो के हो भने अहिलेका विसङ्गतिहरू, अहिलेका हाम्रा अनुभवजन्य त्रुटिहरू जे छन् त्यो हटाएर जाने कुरा र मुलुकलाई सही बाटोमा लाने, स्थायित्व दिने हाम्रो मूल मकसद हो। त्यसमा सहभागी सबैलाई हामी लिएर हिँड्छौँ।
अब राष्ट्रिय राजनीतिमा चाहिँ दुई तिहाई पुर्याउनका निम्ति चाहिँ तपाईँहरूको प्रायोरिटीमा चाहिँ को हुन्छ? यदि अन्य दलहरू प्रतिपक्षमा बस्ने भइसके पछाडि मुख्य प्रायोरिटीको दल चाहिँ को हुन्छ यो गठबन्धनका लागि?
होइन, हामीले
कम्फर्टेबल दल को हुन्छ?
होइन, यो चाहिँ प्रायोरिटी हामीले भनेका छैनौँ। ठुला पार्टी दुईटा मिलेका छन्, अब अलिकति दुई तिहाईको साह्रै नजिक छ, खास समस्या रहेन, दुई तिहाई त यसै पुगी नै हाल्छ,
अब माओवादी जाँदा चाहिँ अलिकति यता एमालेमा अलिकति समस्या, रासोपालाई लैजाँदाखेरि फेरि कङ्ग्रेसमा समस्या, यस्तो खालको स्थिति पनि आउन सक्ला नि।
त्यस्तो समस्या छैन। राष्ट्रिय सहमतिको सरकार बनाउने भनेपछि जो बसे पनि हामीलाई कम्फर्टेबलै हुन्छ, खास समस्या हुँदैन। हामी त्यो बाँकी रहेको 6-7 वटा मन्त्रालयको कुरामा मिलाएर लिएर जान सक्छौँ, हुन्छ।
प्रधानमन्त्री र अर्थ चाहिँ तपाईँहरूलाई हुन्छ होइन? सरकारमा गिरह चाहिँ कङ्ग्रेसले लिन्छ।
प्रदेशमा पनि हामी मिलाएर लिएर जान तयारै छौँ, काङ्ग्रेसले लिन्छ। त्यसो भएको हुनाले के भने अहिले मूल कुरा भनेको देशको हितमा सोचौँ न, यो सानातिनो कुराहरूमा नसोचौँ र सबै बसेर सहमतिको सरकार बनाऊँ।
अब यदि अब अहिलेको यो यति राम्रो चाहिँ यो ब्युटी होइन जुन बनावट छ, जसले जति जे भने पनि अधिकांशले चाहेको जुन ब्युटी छ, यो अन्तिम टेस्टेड पनि भनेका छन् कतिपयले होइन, यो अन्तिम टेस्ट सकेसम्म ठिक्कको गुलियो होस्, धेरै अमिलो नुनिलो पिरो नहोस्, डायरिया चलाउँछ त्यसले भनेका छन् होइन, स्वास्थ्यका लागि हानिकारक हुन्छ। यो साँच्चै चाहिँ ठिक्कको गुलियो हुने हो भने तपाईँहरू चाहिँ 84को कुरा जुन आउँदैछ, अब 84 आउन धेरै छैन, 81 भइसकेको छ। 84सम्म आउँदाखेरि सिङ्गल सिङ्गल पार्टी निर्वाचनमा लड्ने होइन, एमाले आफ्नो ढङ्गले लड्ने, माओवादी आफ्नो ढङ्गले लड्ने, कङ्ग्रेसले त निर्णय नै गरिसकेको छ, गठबन्धन गरेर चाहिँ हामी जाँदै जान्नौँ भनेर महाधिवेशनबाटै गोदावरीबाट निर्णय नै भएको छ होइन। यो परिस्थिति बन्छ कि बन्दैन? फेरि निर्वाचन आउँदाखेरि चाहिँ गठबन्धन गरेर आफूले अर्कोलाई जोगाउने खेल पो सुरु हुन्छ कि?
यदि हामीले त्यसभन्दा अगाडि नै संविधानका कतिपय त्रुटिहरू सच्याउन सक्यौँ र संविधानमा चाहिँ लोकप्रिय पार्टी निर्माण गर्दा, बलियो पार्टी निर्माण गर्दा एउटै पार्टीको बहुमत आउने अवस्था सिर्जना हुने अवस्था देखियो भने हामी त्यो बेला चाहिँ एक्ला एक्लै लड्ने नै हाम्रो प्रस्ताव हुन्छ। होइन, अब त्यस बेला कतिपय एजेन्डाहरू मिले, कतिपय कुराहरू मिल्न गयो, कसैलाई लिएर हिँड्नुपर्ने आवश्यकता रह्यो, अनुभूति त्यस बेला हुन गयो भने कसैलाई मिलाएर लिएर जान पनि सकिन्छ विभिन्न क्षेत्रका पार्टीहरूसँग पनि। त्यो त्यतिखेरकै कुरा हो। तर मूलभूत कुरा के हो त भने निर्वाचन अगाडि हुने गठबन्धन हो, निर्वाचन अगाडि हुने गठबन्धन, निर्वाचन पूर्व आफ्ना सबै मूल्य मान्यताहरू छोडेर गर्ने गठबन्धन वास्तवमा मुलुकलाई हानिकारक भयो, त्यसले कुनै निकास दिन सकेन भन्ने कुरा चाहिँ प्रमाणितै भइसक्यो।
अब त सिङ्गल सिङ्गल लड्नु पर्यो क्या राजनीतिमा भन्ने छ, नेपाली जनताको चाहना त्यो छ क्या। हो, अब कहाँको कङ्ग्रेस कहाँको माओवादी होइन, वाम लोकतान्त्रिक गठबन्धन भनेर लडे होइन, दिशै उल्टो छ भन्दाखेरि त यो काले काले मिलेर खाउ भाले हुन थाल्यो नेपालको राजनीति भन्ने त आक्षेप छ नि त तपाईँहरूलाई होइन।
हो भनेको छ। होइन, मुख्य कुरा के हो भने मान्छेले आम रूपमा नेपाली जनताले हामीलाई चाहिँ सरकारका लागि, कुर्सीका लागि जे पनि गर्छन् भन्ने प्रकारको जुन चित्रण छ नि, हो बस्छ।
अब पहिलो दल प्रतिपक्षीमा बस्छ, सेकेन्ड दल चाहिँ 32ले चाहिँ फनी घुमाउँछ, त्यो निरीह भएर बस्नुपर्छ भन्दाखेरि त होइन तेस्रोको हाबी छ, उथल पुथलै गरिदिन्छु भन्छ, जादुको छडी छ भन्छ, जादुको नम्बर छ भन्छ होइन, भित्तामै पुर्याइन्छ, लाताले हानिन्छ समेत भन्छ।
तेस्रोले हो हो हो। त्यसो भएको हुनाले
भनेपछि त हामी कुन दिशामा जाँदैछौँ भन्ने त एउटा निकै ठुलो प्रश्न चिन्ह त खडा भयो नि होइन नेपालको राजनीतिमा।
जुन एउटा एक खालको जुन व्यङ्ग्य थियो नि, वास्तवमा हामीलाई नै व्यङ्ग्य जुन थियो, मुलुकप्रति नै एउटा चाहिँ नकारात्मक टिप्पणीहरू थिए नि, त्यसलाई वास्तवमा कुनै न कुनै हिसाबले सुधार गर्नै पर्थ्यो। त्यसमा चाहिँ आगामी दिनमा हामीले फुकी फुकी नै पाइला चाल्नुपर्छ। खतराहरू अझै पनि छन्। खतरा भन्नाले चाहिँ यसले पनि राम्रो काम गर्न नसक्ने अवस्था बन्यो भने फेरि जनतामा चाहिँ निराशा आउँछ। त्यसकारण हामीले प्रत्येक कदमहरू फुकेर चाल्नुपर्छ र आजको भोलि समाधान होइन, दीर्घकालीन रूपमा देशको हित हुने गरी अलिकति लङ टर्म हामीले हेर्नुपर्छ देशमा, देश विकासका लागि। आज देखिएका सङ्कटहरू वास्तवमा त्यो राजनीतिक पार्टीप्रति नै क्वेसन उठ्छ, हामीले अरूलाई दोष दिएर पुग्दै पुग्दैन।
हो
यी त्रुटिहरू हामीले सच्याउन, कमजोरीहरू हटाउनका लागि बल गर्नै पर्छ।
हो
यत्रो ठुलो सङ्ख्यामा युवाहरू विदेशमा छन्, देशभित्र असाधारण सम्भावनाहरू छ, रोजगारीको, विकासको अनेक सम्भावना छ। हामीसँग यत्रा धेरै स्रोत साधनहरू छन्, यत्रो सुन्दर देश छ। वास्तवमा यो त दुरुपयोगै भएको हो नि, हामीले गर्न नसकेकै हो नि यो त।
हो हो, सबै नीतिको मूलनीति राजनीति हो।
हामीले आत्मा हो हो हो
राजनीति चाहिँ सही गन्तव्यमा र सही ट्र्याकमा हिँडेन भने त मुलुकले त दुःख पाउँछ, जनताले दुःख पाउँछ।
हो दुःख पायो पनि पायो, हो हो
हेर्नुहोस् होइन, नयाँ आएकाहरू पनि ल केही न केही गर्ला भनेर जुन एउटा आशा थियो, विश्वास थियो, भरोसा थियो, प्रत्येक व्यक्ति व्यक्तिमाथि चाहिँ ब्लेम लागिरहेछ भनेपछि त अब चाहिँ अन्तिममा छौँ हामी। अब चाहिँ अहिलेको यो गठबन्धनले अहिलेसम्मका यी सबै धुलो माटोहरू, अहिलेसम्मका यी फोहोरहरूलाई चाहिँ चिर्न सक्छ?
होइन, चिर्नुपर्छ, अरू हामीसँग केही विकल्पै रहेन त। अब किनभने हामीले सबै खाले अभ्यासहरू प्रयोगहरू त गरिसक्यौँ नि। एक्ला एक्लै पनि सरकार कहिलेकाहीँ हामीले चलायौँ, कहिले हामीले चाहिँ ठुला पार्टीहरू मिलेर चाहिँ ठुला साना तेस्रो चौथो मिलाएर गऱ्यौँ, कहिले धेरैवटा मिलाएर गऱ्यौँ। काङ्ग्रेसको नेतृत्वमा पनि भयो, एमालेको पनि नेतृत्वमा भयो एक समय, माओवादी नेतृत्व पटक पटकै भयो। 64 पछि त लगातार धेरैजसो माओवादी सरकारमै छ।
हो,
यस्तो बेलामा चाहिँ हामीले अनेक अभ्यासहरू गऱ्यौँ। एकचोटि ठुला पार्टी मिल्ने अभ्यास गरौँ, जसरी हामीले चाहिँ नि राणा शासन हटाउँदा ठुला पार्टी मिलाएका थियौँ, जसरी राजा र पञ्चायत हटाउन कोसिस गरेका थियौँ, संविधान बनाउन गणतन्त्र ल्याउन गरेका थियौँ, भनेपछि फेरि एकपल्ट मुलुकको अहिलेको समस्या समाधान गर्नका लागि र मुलुकलाई साँच्चै विकासको बाटोमा, समृद्धिको बाटोमा फड्को मारेर लिएर जान, आम जनतामा देखिएको निराशा हटाउन एकपल्ट पहल गरौँ न त हामीले कोसिस गरे
तपाईँहरू पनि त प्रत्यक्षदर्शी मात्रै भएर बस्नुपर्ने एउटा स्थिति आयो। तपाईँले देख्नु भएको छ नेपालको कूटनीतिमा कति ठुलो असर परेको छ होइन, नेपालको परराष्ट्र नीतिमा कति ठुलो असर परेको छ।
हो हो।
नेपाल सरकारको परराष्ट्र सचिवहरू बस्ने ठाउँमा चाहिँ कुन कुन व्यक्तिलाई चाहिँ त्यहाँ राखेर चाहिँ मर्यादाको उल्लङ्घन भएको छ भन्दाखेरि त राष्ट्रको सार्वभौमिकतामाथि त निकै ठाडो हस्तक्षेप र प्रहार भयो नि त भने यो बिचमा, होइन?
हो, धेरै धेरै त्रुटिहरू यो बिचमा धेरै कमजोरीहरू भए। विदेशी हस्तक्षेप चाहिँ एक किसिमले नाङ्गो रूपमा देखा पर्यो। हामीले त्यो नागरिकता विधेयक जुन चाहिँ वास्तवमा राष्ट्रपतिले इन्कार गर्नुभएको थियो, रोकेको थियो, त्यो चेपेर बोकेर लिएर हिँड्ने कामसम्म पनि भयो अरू कसैको हितमा।
हो हो हो
हामीले चाहिँ तपाईँको इपिजीको प्रतिवेदन जसलाई 5 मिनट चाहिँ भारतीय प्रधानमन्त्रीले बुझ्दाखेरि सकिन्छ, यत्रो लामो भारत नेपालको जुन सम्बन्ध छ त्यो सम्बन्धमा चाहिँ देखिएका चाहिँ सम्झौतामा देखिएका त्रुटिहरू सच्याउने त्यत्रो ठुलो चाहिँ कोसेढुङ्गा हुने त्यो इपिजीको प्रतिवेदन बुझ्न उहाँ तयार हुनुहुन्न।
हो।
हाम्रो प्रधानमन्त्री भ्रमणमा जाँदा भन्नुहुन्न, भन्न डराउनुहुन्छ। जे भन्दा उनीहरू खुसी हुन्छन् त्यही मात्रै गर्ने हो त हामीले। त्यस कारणले गर्दाखेरि यी यावत समस्या समाधान गर्नका लागि र देशको इज्जत प्रतिष्ठा सार्वभौमसत्ता जोगाउन पनि हामीले अन्तर्राष्ट्रिय समुदायका सामु नेपालको प्रतिष्ठा राख्नका लागि पनि वास्तवमा कुनै न कुनै एउटा ठोस कदम चाल्नै पर्थ्यो।
एउटा यो सानो मुलुक छ, गरिब छ, सम्पदाले धनी छ, प्राकृतिक सुन्दरताले धनी छ, हराभरा छ, व्यक्तिका वैयक्तिक चरित्र र सिस्टमले मुलुक गरिब छ आज, होइन? यो कुरा त स्वीकार्नुपर्छ सबैले। यो देशका लागि, यो देशको राजनीतिमा चाहिँ धेरै दलहरू, धेरै छिमेकीहरूको चलखेल हुन्छ। त्यो कुरा प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ चलखेल हुन्छ र पछिल्लो समय त प्रत्यक्ष रूपमा पनि चलखेल भएको, हाबी भएको देखियो पनि। जस्तो हामी दक्षिणको कुरा गर्छौँ, उत्तरको कुरा गर्छौँ, पश्चिमाहरूको कुरा गर्छौँ। 2072 सालमा संविधान जारी हुँदाखेरि नेपालीका शरीरमा लागेको माटो टकटकिन पाएको थिएन भूकम्पले गर्दा, त्यति बेलैको नाकाबन्दी हामीले बेहोरेका कुराहरू, होइन? त्यसपछि अर्को देशले चाहिँ बुलेट ट्रेनबाट चाहिँ सीमासम्म चाहिँ खाद्यान्न पठाइदिन्छु भन्नेका विषयहरू त यो त हामीले सामना गरेका छौँ नि। यो दृश्य र यो आकार हेर्दाखेरि दुवैतिरको चाहिँ कसैको पनि इन्ट्रेस्टमा चाहिँ बनेको जस्तो लाग्दैन, किनभने यो स्वविवेकले स्वस्फूर्त रूपले चाहिँ बनेको समीकरण जस्तो मलाई लाग्छ। यसको आयु र यो भित्र हुने भनौँ न जस्तो घोचपेचहरू, यो भित्र यसलाई चाहिँ खलबल्याउनका निम्ति सक्रिय हुन सक्ने शक्तिहरूका बारेमा चाहिँ अवेर हुनुपर्छ कि पर्दैन सरकार? अन्तमा छोटोमा।
होइन, सबै खाले जोखिमहरू र खतराहरूबाट हामीले चाहिँ आफूलाई सुरक्षित गर्नुपर्छ। सबभन्दा सुरक्षित के हो भने जनतामा ठुला पार्टीहरू मिलुन् भन्ने थियो, मिलेपछि एक खालको जुन उत्साह आउँछ त्यो उत्साहलाई बचाएर लिएर जाने कुरामा हामीले गम्भीरताका साथ ध्यान दिनुपर्छ। र एउटा कुरो के भने अब भोलिदेखि नै कुर्लिन थाल्नुहुन्छ केही मान्छेहरू, के भन्न थाल्नुहुन्छ उहाँहरूले भने पूर्व अनुमान गर्न सकिहालिन्छ। हामीले भ्रष्टाचारमा ठुल्ठुला नेतालाई पक्रिने तयारी गरेका थियौँ, ठुल्ठुला फाइल खोल्दै थियौँ, सबलाई थुन्ने हाम्रो योजना थियो, त्यसबाट डराएर उहाँहरू मिल्नु भएको भन्ने कुरा पनि आउँछ, त्यो आउनेवालै छ।
हो हो
अनि यी खालका कतिपय भ्रमहरूलाई तोड्ने कुरा, किनभने यी चाहिँ एक किसिमले भन्दाखेरि 100% झुटा कुरा हुन्, किनभने यत्रो बेर बस्नु पनि त खोइ त भन्ने प्रश्न त उठि नै हाल्छ।
हो
त्यसकारण के भने यो वैदेशिक हस्तक्षेपहरू, हामीले गर्नुपर्ने कतिपय सुधारहरू, हामीले अन्तर्राष्ट्रिय मामिलामा नेपालको जुन एउटा बेग्लै छवि छ, कहिल्यै उपनिवेश नभएको यो मुलुक पछिल्ला दिनमा चाहिँ कसैको हस्तक्षेपलाई चाहिँ अनुचित हस्तक्षेपलाई हामीले जुन एक किसिमले नतमस्तक भएर स्वीकार गरिरहेका छौँ, किनभने प्रधानमन्त्रीको स्ट्रेन्थको कारणले पनि हो, किनभने थोरै सिट भएको प्रधानमन्त्रीसँग त्यो आत्मबल हुँदैन, अघि पनि मैले भनिसकेँ।
हो हो।
त्यसो भएको हुनाले चाहिँ के भने हामीले यी कुराहरू पनि सच्याउनु छ र जनतामा यो उत्साहलाई कायम राखेर 84सम्म पुगेर राष्ट्रिय शक्तिको निर्माण गरेर बहुमतको सरकार बनाएर देशलाई अलिकति उत्साह भर्नै पर्छ।
हस्, यहाँहरूलाई चाहिँ सफलताको शुभकामना। आइदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भइसकेपछि, मध्यरातमा ड्राफ्ट तयार भइसकेपछि एक किसिमको रौनकता छाएको छ नेपाली राजनीतिमा र यी ठूला दलहरू रेयर मात्रामा मात्रै एक ठाउँमा उभिने गर्दछन् र जसले एक किसिमको परिणाम पनि दिन सक्लान्, एउटा यो टेस्ट पनि हुन सक्ला भनेर धेरैको जुन मन भावनाभित्रको आकाङ्क्षा थियो त्यो आकाङ्क्षा चाहिँ पुरा भएको छ। तर अब यो समीकरण, यो गठबन्धन कसरी अगाडि बढ्छ, यिनीहरूको चाहिँ सुरुवातको चाहिँ भनौँ न पर्फर्मेन्स कस्तो हुन्छ त्यो कुरा त हेर्न बाँकी छ। सकेसम्म मुलुकलाई स्थायित्व दिनका निम्ति दुई ठूला दल मिलुन् भन्ने आम नेता कार्यकर्ताको चाहना थियो, त्यो पुरा भएको छ र आगामी दिन पनि समुन्नत बनुन्। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।